आज मिति 2083 साल ज्येष्ठ महिनाको 11 गते सोमबार, तदनुसार मे 25 तारिक 2026। प्रस्तुत छ आजको राशिफल। नमस्कार एवं स्वागत छ। सदा झैँ आज पनि यहाँहरूमा यहाँहरूकै राशिफल र आजको दिनको बारेमा विस्तृत जानकारी सहित म उपस्थित भइसकेको छु आचार्य विष्णुदेव। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो, र भिडियोलाई एक लाइक अवश्य गरिदिनु हुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य पनि गरिदिनु हुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले आगामी दिनमा पनि समयमा नै तपाईँले राशिफल सहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा यहाँहरूलाई यो पनि जानकारी गराउँ कि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईँलाई सूक्ष्म गणना गराएर, आफ्नो कुण्डलीको विश्लेषण गराएर, आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, व्यापार बिजनेस र पार्टनरसिपका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर तपाईँ समाधान खोज्दै हुनुहुन्छ भने ज्योतिषीय माध्यमद्वारा समाधान प्राप्त गर्नको लागि र आफ्ना जिज्ञासाहरूलाई निवारण गर्नको लागि कृपया डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर तपाईँले आफ्नो जिज्ञासालाई निवारण गर्न सक्नुहुनेछ र समस्या परेको भए समस्याको समाधान पनि यहाँले प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस्, पहिले आजको दिनको बारेमा चर्चा गरौँ र त्यसपछि म राशिफल निवेदन गर्नेछु। आज मिति 2083 साल ज्येष्ठ महिनाको 11 गते सोमबार, तदनुसार मे 25 तारिक 2026। विशेष दिवस अथवा पर्व कुरा गर्दा आज त्यस्तो खास कुनै पनि पर्व परेको छैन र शुभ साइत पनि कुनै रहेको छैन। रौद्र नामको संवत्सर चलिरहेको छ। रवि उत्तरमा छन्। ग्रीष्म ऋतु हो, ज्येष्ठ महिना, अधिक ज्येष्ठ शुक्ल पक्ष नवमी तिथि रहेको छ। 8 घडी 17 पलाको भनेको बिहान 8 बजेर 31 मिनटसम्म रहनेछ र तत्पश्चात दशमी प्रारम्भ हुनेछ। सोमबार हो। पूर्व फाल्गुनी नक्षत्र रहेको छ 4 घडी 27 पलाको, जो बिहान 6 बजेर 59 मिनटसम्म रहनेछ। त्यस्तै हर्षण योग रहेको छ 6 घडी 46 पलाको, बिहान 7 बजेर 54 मिनटसम्म रहनेछ र तत्पश्चात वज्र योग प्रारम्भ हुनेछ। करणको कुरा गर्दा कौलव करण रहेको छ बिहान 8 बजेर 31 मिनटसम्म र तत्पश्चात तैतिल करण प्रारम्भ हुनेछ। सूर्य वृष राशिमा छन्, देवगुरु अर्थात् बृहस्पति मिथुन राशिमा छन् भने चन्द्रमा आज सिंह राशिमा रहनेछन् दिउँसोको 1 बजेर 1 मिनटसम्म र तत्पश्चात कन्यामा चन्द्रमा प्रवेश गर्नेछन्। त्यस्तै आजको दिनको फलको कुरा गर्दा बिहानको 5 बजेर 12 मिनटदेखि 6 बजेर 54 मिनटसम्म अमृत बेलाको समय रहनेछ भने 6 बजेर 54 मिनटदेखि 8 बजेर 36 मिनटसम्म काल बेलाको समय रहनेछ र 8 बजेर 36 मिनटदेखि 10 बजेर 18 मिनटसम्म शुभ बेलाको समय रहनेछ भने बिहानको 10 बजेर 18 मिनटदेखि दिनको ठिक 12 बजेसम्म रोग बेलाको समय रहनेछ र दिनको 12 बजेदेखि 1 बजेर 42 मिनटसम्म उद्वेग बेलाको समय रहनेछ भने 1 बजेर 42 मिनटदेखि 3 बजेर 24 मिनटसम्मको समय चर बेलाको रहनेछ र 3 बजेर 24 मिनटदेखि बेलुका 5 बजेर 6 मिनटसम्म लाभ बेलाको समय रहनेछ भने 5 बजेर 6 मिनटदेखि साँझको 6 बजेर 50 मिनटसम्मको समय अमृत बेलाको रहनेछ। यी त थिए आजको दिनको बारेमा विस्तृत जानकारी। अब भने तपाईहरुको राशिफलको पालो भइसकेको छ। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईको राशि कुन हो, र भिडियोलाई एक लाइक अवश्य गरिदिनु हुनेछ। तपाईले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई लाइक गर्नुभएको छैन अहिलेसम्म भने कृपया एक लाइक अवश्य पनि गरिदिनु हुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले आगामी दिनमा पनि समयमा नै तपाईले राशिफलसहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। र तपाईलाई यो पनि निवेदन गरौँ कि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईलाई सूक्ष्म गणना गराएर, आफ्नो कुण्डलीको विश्लेषण गराएर, आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर तपाईँ समाधानको खोजीमा हुनुहुन्छ भने कृपया डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर सजिलै तपाईँले आफ्नो जिज्ञासा निवारण गर्न सक्नुहुनेछ। साथै समस्या परिरहेको भए समस्याको समाधान पनि तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस् राशिफलतर्फ प्रवेश गरौँ। पहिलो राशि मेषबाट।
पहिलो राशि रहेको छ मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिन मनभित्र नयाँ उत्साहको लहर जाग्न सक्ने सम्भावना देखिएको छ। केही समयदेखि रोकिएका कामले पनि गति पाउने सङ्केत देखिएको छ भने आर्थिक विषयमा सोचेर मात्रै अघि बढ्दा फाइदा मिल्न सक्छ। परिवार वा नजदिकका व्यक्तिहरूसँगको संवादले मनलाई केही सन्तुलित बनाउन तपाईलाई मद्दत पुर्याउनेछ भने आफ्नो क्षमता अनुसार अघि बढ्दा दिन सकारात्मक नै रहने देखिएको छ। दृढ इच्छा शक्तिले कठिन बाटोलाई पनि सहज बनाउन सक्छ। तसर्थ इच्छा शक्तिलाई भने दृढ गर्नुहोस्। आजको दिन राम्रै रहनेछ मेष राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ दोस्रो राशि वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आजको दिन आत्मविश्वास र धैर्य दुवै बलियो रहने सङ्केत देखिएको छ। कामको क्षेत्रमा सानो प्रयासले पनि राम्रो परिणाम दिन सक्ने सम्भावना रहेको छ भने आफ्नो सोचलाई अझ स्पष्ट राख्दा अरूको सहयोग पनि प्राप्त हुन सक्ने सम्भावना रहेको छ। मनमा रहेको अन्यल कम हुँदै जाने सम्भावना पनि आज देखिएको छ भने नियमित काममा ध्यान दिनु लाभदायक साबित हुनेछ। निरन्तर प्रयासले सपनालाई वास्तविकतामा बदल्न सक्छ। तसर्थ आफ्नो प्रयासलाई भने निरन्तरता प्रदान गर्नुहोस्। आजको दिन राम्रै रहनेछ वृष राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन सोच्ने र निर्णय गर्ने क्षमता राम्रो रहने योग परिरहेको छ। नयाँ योजना बनाउने वा नयाँ अवसर खोज्ने समय पनि आज अनुकूल देखिन्छ। साथीभाइ वा आफन्तहरूसँगको भेटले मनमा खुसी ल्याउन सक्ने सम्भावना रहेको छ भने अनावश्यक तनावलाई टाढा राख्दा काम अझ सहज बनेर जाने योग परिरहेको छ। सकारात्मक सोचले दिन उज्यालो बनाउन मद्दत पुर्याउनेछ। आशा र प्रयास मिल्दा सफलताको ढोका खुल्न सक्छ। तसर्थ आशावादी बनेर प्रयास भने गरिरहनुहोस्। आजको दिन राम्रै रहनेछ मिथुन राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ चौथो राशि कर्कट राशि। कर्कट राशि हुने मानवहरूका लागि आजको दिन धैर्य र संयमले राम्रो साथ प्रदान गर्नेछ। तपाईँलाई केही पुराना विषयहरू फेरि अगाडि आउन सक्ने सम्भावना पनि देखिएको छ। परिवारसँगको सम्बन्ध अझ मिठो बन्न सक्ने सम्भावना रहेको छ भने काममा ध्यान केन्द्रित गर्दा राम्रो उपलब्धि आज प्राप्त हुन सक्ने देखिएको छ। भावनात्मक विषयमा हतार नगर्दा फाइदा हुनेछ र समयसँगै गरिएको सही प्रयासले राम्रो फल आज तपाईलाई प्रदान गर्नेछ। तसर्थ समयको गतिलाई पहिचान गर्ने प्रयास गर्नुहोस्। आजको दिन राम्रै रहनेछ कर्कट राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ पाँचौं राशि सिंह राशि। सिंह राशि हुने मानवहरूका लागि आजको दिन आत्मबल र उत्साह दुवै बढेर जाने सङ्केत देखिएको छ। आफ्नो विचार अरू समक्ष प्रस्तुत गर्ने अवसर पनि यहाँलाई प्राप्त हुन सक्ने सम्भावना रहेको छ भने कामको क्षेत्रमा प्रशंसाको सम्भावना पनि प्रबल रहेको देखिएको छ। मनमा रहेको अन्यल बिस्तारै हट्दै जाने सङ्केत पनि रहेको छ र धैर्यका साथ अघि बढ्दा राम्रो नतिजा पनि यहाँलाई प्राप्त हुनेछ। आफ्नो उज्यालो आफै जगाउन सक्ने क्षमता राख्नुहोस्। अवश्य पनि आजको दिन राम्रै रहनेछ सिंह राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ छैटौं राशि कन्या राशि। कन्या राशि हुने मानवहरूका लागि आजको दिन व्यावहारिक सोचले तपाईलाई सही निर्णयतर्फ लैजान सक्ने सम्भावना रहेको छ। काममा नयाँ योजना वा नयाँ तरिका उपयोगी साबित हुनेछ र आफ्नो समयको सही उपयोग गर्न सके उपलब्धि पनि राम्रै हुने खालको योग परिरहेको छ भने साना विषयमा धेरै चिन्ता नगर्दा मन हलुका बन्नेछ। आत्मविश्वासले आज तपाईलाई भरपूर ऊर्जा थप गर्नेछ र सही दिशा र सही समयले सफलता नजदिक लिएर आउँदछ। तसर्थ सही दिशा र सही समयको पहिचान गर्ने प्रयास गर्नुहोस्। आजको दिन राम्रै रहनेछ कन्या राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ सातौं राशि तुला राशि। तुला राशि हुने मानवहरूका लागि आजको दिन सन्तुलित सोचले धेरै काम सहज बनाउन सक्ने सम्भावना रहेको छ। पारिवारिक वातावरणमा खुसीको सङ्केत पनि देखिनेछ भने काम वा अध्ययनमा केही नयाँ कुरा सिक्ने अवसर पनि यहाँलाई प्राप्त हुन सक्ने रहेको छ। मनभित्र सकारात्मक ऊर्जा बढ्न सक्ने सम्भावना पनि प्रबल रहेको छ र धैर्यका साथ निर्णय लिनु आज तपाईँको लागि हितकर साबित हुनेछ। शान्त मनले ठूला निर्णयलाई पनि सजिलो बनाउँछ, तसर्थ मनलाई भने शान्त गर्नुहोस्। आजको दिन राम्रै रहनेछ तुला राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ आठौँ राशि वृश्चिक राशि। वृश्चिक राशि हुने मानवहरूका लागि आजको दिन आफ्नो लक्ष्यप्रति ध्यान बढ्ने सङ्केत देखिएको छ। आर्थिक विषयमा सोचेर गरिएको कदम लाभदायक साबित हुनेछ भने साथी वा आफन्तको सहयोगले आज महत्त्वपूर्ण काम सम्पन्न हुने खालको योग पनि परिरहेको छ। मनमा लुकेको कुनै योजना अगाडि बढाउन आज तपाईँलाई अवसर मिल्न सक्छ र संयम राख्दा दिन राम्रै रहने देखिएको छ। विश्वासले असम्भव देखिने कुरा पनि सम्भव बनाउँछ, तसर्थ आत्मविश्वासलाई भने गुम्न नदिनुहोस्। आजको दिन राम्रै रहनेछ वृश्चिक राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ नौौँ राशि धनु राशि। धनु राशि हुने मानवहरूका लागि आजको दिन ऊर्जा र उत्साहले दिनलाई सक्रिय बनाउन मद्दत पुर्याउने खालको योग परिरहेको छ। नयाँ व्यक्तिहरूसँगको भेटले नयाँ सोच आज जन्माउन सक्छ र काममा आफ्नो क्षमता देखाउने अवसर पनि आज तपाईँलाई प्राप्त हुन सक्ने सम्भावना देखिएको छ। अनावश्यक विवादबाट टाढै रहनु यहाँको लागि लाभदायक साबित हुनेछ भने सकारात्मक सोचले मनमा उत्साह पनि थपेर जाने खालको योग परिरहेको छ। अगाडि बढ्ने हिम्मतले नयाँ यात्रा सुरु गराउँदछ, तसर्थ निरन्तर अगाडि बढ्ने प्रयास गर्नुहोस्। आजको दिन राम्रै रहनेछ धनु राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ दशौं राशि मकर राशि। मकर राशि हुने मानवहरूका लागि आजको दिन परिश्रमको मूल्य महसुस हुने सङ्केत देखिएको छ आज र काममा ध्यान केन्द्रित गर्दा राम्रो उपलब्धि पनि प्राप्त हुन सक्ने सम्भावना रहेको छ। परिवारसँग बिताएको समयले मनमा शान्ति थप गर्नेछ र परिवारमा सद्भाव र प्रेमको वातावरण पनि सृजना हुने खालको योग परिरहेको छ। आर्थिक विषयमा सावधानी उपयोगी रहनेछ र धैर्यका साथ अघि बढ्नु आज यहाँको लागि लाभदायक साबित हुनेछ। मेहनतले ढिला गर्न सक्छ तर परिणाम दिन भने छोड्दैन, तसर्थ मेहनती बनेर अगाडि बढ्ने प्रयास गर्नुहोस्। आजको दिन राम्रै रहनेछ मकर राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ 11औं राशि कुम्भ राशि। कुम्भ राशि हुने मानवहरूका लागि आजको दिन सृजनात्मक सोच र नयाँ विचार बलियो बनेर जाने देखिएको छ। साथीभाइसँगको सहकार्यले राम्रो परिणाम पनि आज तपाईँलाई प्रदान गर्न सक्ने सम्भावना रहेको छ भने काममा नयाँ अवसर पनि प्राप्त हुन सक्ने सम्भावना देखिएको छ। आफ्नो समयलाई सही तरिकाले प्रयोग गर्नु आवश्यक हुनेछ आज र उत्साहले दिनलाई अझ सकारात्मक बनाउन मद्दत गर्ने खालको योग परिरहेको छ। परिवर्तनलाई अवसर बनाउने व्यक्ति सधैँ अघि बढिरहन्छ, अर्थात् परिवर्तनलाई पनि तपाईँले अवसर बनाउनुहोस् र परिवर्तनहरूलाई आत्मसात गरेर अगाडि बढ्ने प्रयास गर्नुहोस्। आजको दिन राम्रै रहनेछ कुम्भ राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ 12औं राशि अर्थात् अन्तिम राशि मीन राशि। मीन राशि हुने मानवहरूका लागि आजको दिन मनमा शान्ति र आशाको भावना बढ्न सक्ने सम्भावना देखिएको छ। पुरानो अनुभवले नयाँ निर्णय लिन पनि मद्दत गर्न सक्ने सम्भावना रहेको छ भने काममा धैर्य राख्दा राम्रो उपलब्धि प्राप्त हुन सक्ने सम्भावना रहेको छ। परिवार वा नजिकका व्यक्तिहरूबाट सहयोग पनि तपाईँलाई आज प्राप्त हुनेछ र आत्मविश्वासले दिनलाई अझ बलियो र सृजनात्मक बनाउन मद्दत पुर्याउनेछ। सपनाप्रति विश्वास राख्ने व्यक्ति कहिले पनि रोकिँदैन, तसर्थ आफ्नो सपनालाई नभुल्नुहोस्। आजको दिन राम्रै रहनेछ मीन राशिका जातकहरूको लागि। यी त थिए राशिले गरेका सङ्केतहरू। राशिले राम्रो नराम्रो, सकारात्मक नकारात्मक जे जस्तो सन्देश प्रवाह गरे तापनि तपाईँले सकारात्मक सोच राखेर सत्कर्म गर्दै अगाडि बढ्नुभयो भने आज नभए भोलि निश्चय पनि सफलता प्राप्त गर्न सक्नुहुनेछ। तसर्थ सकारात्मक सोचका साथमा सत्कर्म गर्दै अगाडि बढ्नुहोला, किनकि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईँलाई सूक्ष्म गणना गराएर, आफ्नो कुण्डलीको विश्लेषण गराएर, आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा व्यापार, बिजनेस र पार्टनरसिपका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर तपाईँ समाधानको खोजीमा हुनुहुन्छ भने कृपया डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर सजिलै तपाईँले आफ्नो जिज्ञासा निवारण गर्न सक्नुहुनेछ अथवा समस्या परिरहेको भए समस्याको समाधान पनि यहाँले ज्योतिषीय माध्यमद्वारा प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो र भिडियोलाई एक लाइक अवश्य गरिदिनुहुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई अहिलेसम्म लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य पनि गरिदिनुहुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले समयमा नै तपाईँले आगामी दिनहरूमा पनि राशिफल सहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा यहाँहरूले यतिन्जेल हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद छ। यहाँहरूको आजको दिन शुभ बितोस्। यहाँहरू माझबाट बिदा हुन्छु। लोका समस्ता सुखिनो भवन्तु। अस्तु।